यस भिडियोमा प्रस्तुत गरिएको analysis globally practice Elliott wave प्रिन्सिपलको बेसिसमा छ। यसको उद्देश्य स्टडीको लागि मात्रै हो, यो कुनै रेकमेन्डेसन होइन। स्टक मार्केट इन्भेस्टमेन्ट सधैँभरि मार्केट रिस्कसँग एसोसिएटेड छ, त्यसकारण लगानीकर्ताले लगानी गर्दा आफ्नो इन्डिभिजुअल रिस्क एपेटाइट र मनी म्यानेजमेन्टलाई ध्यान पुर्याउनु। नमस्कार साथीहरू, म विष्णु प्रसाद बस्याल तपाईँहरू समक्ष प्रस्तुत हुँदैछु नेप्सेको सर्ट टर्म अपडेट लिएर। साथीहरू, लास्ट भिडियोमा जुन मैले तपाईँहरूलाई अपडेट दिएको थिएँ, जुन यो र्याली 1876बाट चलेको र्याली हो, त्यसको 1 2 3 4 र यो 5 एज अ एन्डिङ डायगोनलको रूपमा फिनिस गर्दैछ र त्यो यदि फिनिस गर्यो भने लास्टको जुन चाहिँ र्याली फिनिस भइसकेपछि हामीले जुन टार्गेट एक्सपेक्ट गर्न सक्छौँ त्यो टार्गेट एज अ 1360 को रूपमा चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ, जहाँबाट एन्डिङ डायगोनल सुरुवात भएको थियो त्यो लेभलसम्ममा बजार फर्किएर आउन सक्छ भन्ने कुराको पोसिबिलिटीको मैले कुरा गरेको थिएँ। र अहिले सरसर्ती हेर्दाखेरि पछिल्लो भिडियोमा मैले भनेको थिएँ एउटा सर एकपटक र्याली लिएर गयो भने कतै 2700 लान सक्छ कि या फेरि यो यही लेभलमा नै जुन 2670को लेभलमा नै या 2680को लेभलमा कतै फिनिस गर्छ भनेर मैले लास्ट भिडियोमा पनि अपडेट गरेको थिएँ। ल लगभग यसले 2670 लगाइसकेपछि मार्केटले चाहिँ डाउन ट्रेन्ड लिएको छ र पछिल्लो क्रममा मैले भोल्युम एनालाइसिसबाट, not only turnover, volume एनालाइसिसबाट, मार्केटको मोमेन्टम इन्डिकेटर्सहरूबाट सबैबाट मैले अब बजार कुनै पनि बेला डाउनसाइड टर्न हुन सक्ने सम्भावना छ भनेर जुन मैले वार्निङ दिएको थिएँ त्यही अनुसार बजार तल खसिराखेको छ। अहिले इमिडिएटली यदि हामीले हेर्ने हो भने अझै पनि यसको सिरिज अफ हायर हाइज बनाएको छ, त्यसले नयाँ लो चाहिँ ब्रेक गरेको छैन र त्यो सिरिजमा हामीले हेर्ने हो भने इमिडिएट सपोर्ट कहाँ देखिन्छ भनेर हामीले हेर्छौँ भने 2480 जुन चाहिँ यो 14 फेब्रुअरीको चाहिँ 2480को लो लगाएको थियो, त्यो सपोर्ट चाहिँ अहिले यसले देखिन्छ। तर मोमेन्टम इन्डिकेटर्सहरूबाट हामीले हेर्ने हो भने मोमेन्टम इन्डिकेटर्सहरूले चाहे यो टर्नओभर प्रोस्पेक्टिभबाट होस्, भोल्युम प्रोस्पेक्टिभबाट होस्, आरएसआईबाट हामीले हेऱ्यौँ जुन चाहिँ यो डाइभर्जेन्स फेरि क्रिएट गर्न सक्छ भनेर मैले पछिल्लो भिडियोमा पनि भनेको थिएँ, यसलाई हेर्नुहोस्। या फेरि एमएसिडीले पनि जुन हुक बनाएर तल आएको छ यो इन्डिकेटर्सलाई हामीले हेऱ्यौँ, यो हुक बनाएर जुन डाइभर्जेन्स क्रिएट गर्दै यहाँ आएको छ, तलपट्टि आएको छ, यो इन्डिकेटरले पनि एउटा बेरिस मोमेन्टमलाई चाहिँ बढी जस्टिफाई गरेको छ। साथै एडिएक्सलाई पनि हामी हेऱ्यौँ भने प्लस DI14 aggressively downside आइराखेको र माइनस DI14 पनि माथिपट्टि टर्न हुन खोजेको। माइनस DI14 लास्टको ट्रेडिङ सेसनमा हेर्ने हो भने अलिकति तल आउन खोजेको जस्तो देखिएको छ, तर प्लस DI14 अझै पनि माथिपट्टि टर्न हुन सकेको छैन र साथको साथै एडिएक्सले पनि डाउनसाइड नै इन्डिकेट गरेको छ। डाउनसाइड मोमेन्टम नसमाते पनि, हालाकि यसलाई डाउनसाइड मोमेन्टम भन्दैनौँ हामी, यो एउटा करेक्टिभ फल हो, करेक्सन्स मात्रै हो। करेक्सन्स मात्रै भएको हुनाले एडिएक्सले माथिपट्टि जाने टेन्डेन्सी हुँदैन करेक्सनमा। करेक्सन चाहिँ नर्मल्ली एडिएक्स पनि तलैपट्टि खस्ने गर्दछ र यसको अरू इन्डिकेटर्सबाट कहाँबाट हामीले हेर्ने हो भने प्लस DI14 र माइनस DI14 को बिहेभियर के छ त्यसले हामीलाई इन्डिकेट गर्ने हो। र डाउन साइडमा यो चाहिँ प्लस DI14 निकै नै एग्रेसिभली तल आइराखेको र माइनस DI14 अब माथि जान खोजिराखेको स्थिति चाहिँ यहाँ देखिएको छ। हालाकि लास्ट ट्रेडिङ सेसनमा माइनस DI14ले माथितिरपट्टि टर्न गरिसकेको छैन र यो माइनस DI14 यहाँबाट माथिपट्टि टर्न गर्न सुरु गर्छ र यो प्लस DI14 जुन हो यसले क्रस गरेर माइनस DI14लाई क्रस गरेर यसरी तल आउँछ भने यो डेफिनेटली एउटा बियरिस इन्डिकेसन्सको सिग्नल हो भनेर हामीले बुझ्न सक्छौँ। मोमेन्टम इन्डिकेटर्सले बजारलाई एकदमै अब अलिकति एग्रेसिभ फल नभए पनि कन्सोलिडेसनतिर लान सक्ने सम्भावना चाहिँ म्याक्सिमम देखिएको छ। त्यो इभन कन्सोलिडेसनमा लाँदाखेरि पनि यदि हामीले हेऱ्यौँ भने यसको दुईवटा पर्सपेक्टिभबाट मैले बजारलाई भन्छु। टाइम फ्याक्टरबाट यदि हामीले हेर्ने हो भने 34 विकको जुन टाइम हो त्यो कम्प्लिट गरिसकेको स्थिति छ र त्यो टाइम फ्याक्टरलाई हेर्ने हो भने लगभग लगभग 3-4 महिनाको बियरिस प्याटर्न बन्न सक्ने सम्भावना म्याक्सिमम बनेको छ। यदि यहाँ यो थर्ड वेभ फिनिस नभएर मानौ एकछिनलाई कि टाइम फ्याक्टरको कन्सिडरेसन गर्दै यो इभन फिफ्थै वेभ यहाँ फिनिस भएको हो भने ओभियसली यो खालको जुन फल हो त्यही खालको फललाई चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। यो केसमा लगभग लगभग मार्केट 21-2200 को रेन्जमा आउन सक्ने सम्भावना देखिन्छ भने इलियट वेभ प्याटर्नबाट यदि यो बटमको यो फर्स्ट वेभ यो सेकेन्ड वेभ भनेर यदि हामीले यसलाई कन्सिडरेसनमा राख्ने हो भने यहाँदेखिको र्याली त लगभग यहाँदेखि सुरुवात भएको जुन र्याली थियो त्यो त लगभग फिनिस भइसकेको छ। यसको रिट्रेसमेन्ट प्रोस्पेक्टिभबाट हामीले यदि हेऱ्यौँ भने यहाँदेखि हाईसम्मको यदि यसले अझै पनि फोर्थ वेभ बनाउने हो भने फोर्थ वेभ तपाईँको यो लगभग लगभग 2360 को एरियामा फोर्थ वेभ आउँछ, जुन 23.6% मात्रै रिट्रेसमेन्ट गरेको हामीले नेप्सेको हिस्टोरिकली देखिएको छ। हालाकि फोर्थ वेभले पनि 38.2% रिट्रेसमेन्ट गर्न सक्छ, त्यसको पोसिबिलिटी म्याक्सिमम हुन्छ। तर नेप्सेको चार्टमा हामीले हेर्दाखेरि हिस्टोरिकल एभिडेन्स हेर्दाखेरि फोर्थ वेभले 38.2% नभएर ओन्ली 23.6% मात्रै रिट्रेसमेन्ट गर्ने जुन हामीले देखेका छौँ, त्यो हिसाबले हेर्ने हो भने लगभग लगभग 2360 तिरको रेन्जबाट केही एकाध हप्ता कन्सोलिडेसन गरेर फेरि एउटा स्विफ्ट एडभान्स माथि लान सक्ने सम्भावनालाई भने हामी नकार्न सक्दैनौँ। अहिलेको लागि इमिडिएटली हामीले बजारलाई केयरफुल भएर वाच गर्ने जुन लेभल हो त्यो इन्डेक्सको लेभल भनेको 2480 हो। 2480लाई ब्रेक गर्छ कि गर्दैन भन्ने कुरालाई हामीले क्लोजली वाच गर्न सक्छौँ। यदि 2480लाई अहिले इमिडिएटली ब्रेक गर्दैन र यहीँबाट मार्केट टर्न हुन्छ भने definitely we can expect one more rally. र त्यो केसमा पनि 2480लाई प्रोटेक्ट गरेर कुन लेभल ब्रेक गरिसकेपछि हामीले एक्सपेक्ट गर्ने त भन्दाखेरि 2480लाई ब्रेक नगरिकन बजार फर्किएर यदि 2600 ब्रेक गर्छ भने मात्रै हामीले यसलाई बुलिस इन्डिकेसन्सको रूपमा लिन सक्छौँ। अदरवाइज यसमा बुलिस इन्डिकेसन हुँदैन, या फेरि कुनै क्यान्डलस्टिक मोमेन्टमले त्यस्तो बुलिस इन्डिकेसन दियो भने मात्रै हामीले सोच्न सक्छौँ। अदरवाइज मोमेन्टम इन्डिकेटर वाइज हेर्दाखेरि बजार अहिले खासै केही समय सेलाउन सक्ने सम्भावना म्याक्सिमम देखिएको छ। अब त्यो करेक्टिभ फल जुन हो, यदि यो फोर्थ वेभ, प्रे गर्नुहोस् कि यो फोर्थ वेभ नै होस्, यदि फोर्थ वेभ हो भने डेफिनेटली 2360 को एरियाबाट यसले सपोर्ट लिएर वान मोर र्याली चाहिँ जान सक्ने सम्भावनालाई नकार्न सक्दैनौँ। कुनै कुनै इन्डिसेसहरूले, अहिले म अरू इन्डिसेसको बारेमा पनि भन्छु, कुनै कुनै इन्डिसेसहरूले त्यो कुराहरू पोइन्ट पनि गरेको छ। त्यो हिसाबले हेर्दाखेरि कतै 2360 तिर सपोर्ट लिएर फेरि एउटा र्याली ट्रिगर गर्न जाने हो कि भन्ने पोसिबिलिटी चाहिँ अझै पनि मार्केटमा जिउँदो नै छ। तर त्यो पोसिबिलिटी भनेको विदिन the March मन्थमा नै हुनुपर्छ। यदि मार्च मन्थ कट्यो भने त्यो पोसिबिलिटी नभइकन मार्केटले अलि लङ्गर टाइम लिएर करेक्सन्स लिन सक्ने सम्भावना चाहिँ म्याक्सिमम बढेर जान्छ। यदि 2480 ब्रेक गर्छ भने अर्को लेभल हामीले हेर्ने भनेको लगभग लगभग 2360 को एरियाबाट कस्तो खालको सपोर्ट लिन्छ, कस्तो खालको प्राइस एक्सन हुन्छ, त्यसपछि मात्रै हामीले अगाडि चाहिँ फोरकास्ट गर्न सक्छौँ। अहिलेको लागि जुन मोमेन्टम इन्डिकेटर्सहरू यो सबै कुराहरूले चाहिँ 2480 मा सपोर्ट लिन्छ लिँदैन, सपोर्ट लियो भने वेल एन्ड गुड, यदि लिँदैन भने चाहिँ लगभग लगभग 2360 सम्म बजार आउने, इभन 2350 पनि आउन सक्ने सम्भावना म्याक्सिमम यसले देखाएको छ। ब्याङ्किङ इन्डेक्सलाई हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स पनि थर्ड वेभ फिनिस भइसकेपछि अब यो फोर्थ वेभको करेक्सन, फोर्थ वेभको करेक्सन एउटा हामीले अहिलेको लागि तुरुन्तै यदि सपोर्ट खोज्यौँ भने 1805 मा सपोर्ट देखिएको छ। 1805 को सपोर्टलाई होल्ड गर्छ भने यसमा पनि एउटा करेक्टिभ र्याली इमिडिएटली ल्याउन सक्ने सम्भावना छ। हालाकि यो पुरा प्याटर्नलाई हेर्दाखेरि 1805 भनेको फेरि प्रिभियस अल टाइम हाई पनि हो, 1800 को level previous all time high हो। त्यो प्रिभियस अल टाइम हाईलाई सपोर्ट लिएर फेरि बजार माथि जान सक्छ बुलिस क्यान्डल बनाउँदै भने यसमा पनि एउटा वान मोर र्याली हामीले देख्न सक्छौँ। इभन त्योभन्दा अलिकति तल आयो, कतै 1720 1730 को एरियामा आएर पनि यसले एउटा फेरि अर्को र्याली क्रिएट गर्न सम्भावनालाई हामीले नकार्न सक्दैनौँ। हालाकि त्यो र्याली क्रिएट गर्दाखेरि हाई ब्रेक नगरिकन फेरि एउटा करेक्टिभ र्याली गएर फेरि तलपट्टिको नै ट्रेन्ड समात्न सक्ने सम्भावना पनि ब्याङ्किङमा देखिन्छ। ब्याङ्किङको इन्डिभिजुअल्ली चाहे यसको मोमेन्टमलाई हेरौँ, मोमेन्टमलाई हेर्दाखेरि पनि यसको डाउन साइड नै देखाएको छ। एडिएक्सबाट हेर्दाखेरि, आरएसआईबाट हेर्दाखेरि पनि आरएसआई मोमेन्टम डाउन साइड नै देखिएको छ। त्यसै गरी एमएसिडीलाई हेऱ्यौँ भने पनि एमएसिडीले पनि यहाँ चाहिँ पर्फेक्टली एउटा डाइभर्जेन्स बनाएर यो चाहिँ तलपट्टि टर्न नेगेटिभ क्रसओभर लगभग दिइसकेको स्थिति छ। यो सबै सिचुएसन्सले गर्दाखेरि ओभरअल मार्केटको जुन चाहिँ अहिलेको आउटलुक हो, सर्ट टर्म आउटलुक हो, त्यति साह्रो पोजिटिभ देखिँदैन। हालाकि इमिडिएट सपोर्ट लिएर बजार माथि गयो, जुन मैले नेप्सेमा भनिराखेको छु 2480लाई सपोर्ट लिएर बजार माथि जान्छ भने केही भाइब्रेसन देखिन सक्छ, होइन भने ओभरअल मार्केटको तपाईँ इन्डिकेटर लिनुहोस्, तपाईँले मार्केटको ब्रेड्थ लिनुहोस्, एडभान्स डिक्लाइनको जुन रेसियोज हो त्यसलाई लिनुहोस्, भोल्युमको पर्सपेक्टिभबाट हेर्नुहोस्, सबै एङ्गलबाट चाहिँ मार्केट त्यति साह्रो पोजिटिभ जोनमा देखिएको छैन। केही करेक्सन्स लिन सक्ने सम्भावना म्याक्सिमम देखिएको छ। एक्सपेक्ट गरौँ, होप गरौँ कि यो जुन करेक्टिभ पुल ब्याक हो यो लगभग 2360 2350 को एरियाबाट रोकिएर केही कन्सोलिडेट गर्दै नयाँ हाई बनाउन सक्छ कि भन्ने कुरालाई एउटा एक्सपेक्टेसन्स हामी लिन सक्छौँ। तर ओभरअल मार्केटमा अहिलेको लागि, अहिले इमिडिएट टर्मको लागि हेर्दाखेरि रिस्क बढेको नै देखिन्छ। डेभलपमेन्ट ब्याङ्किङ इन्डेक्समा हेर्ने हो भने पनि जुन classical as a 5 wave pattern बनाइसकेपछि यो 4बाट पनि हामीले हेर्छौँ भने 1 2 3 4 5 बडो classical pattern 5 wave pattern finish भएको देखिएको छ। अरू मोमेन्टम इन्डिकेटर्सहरूबाट हेर्दाखेरि पनि सबै इन्डिकेटर्सहरूले डाउन साइड नै इन्डिकेसन गरिराखेको छ। अब यसमा म्याक्सिमम पोसिबिलिटी के हुनसक्छ, इन्डिभिजुअल एउटा दुईटा कुनै स्टक्सहरू चल्यो भने चल्यो, अदरवाइज ओभरअल इन्डिसेसलाई यदि हामी डेभलपमेन्ट ब्याङ्कको हेर्ने हो भने लार्ज कन्सोलिडेसनमा जान सक्ने, जुन चाहिँ कन्सोलिडेसन लगभग लगभग तपाईँको 2400 को लेभलसम्ममा पहिलो फल स्विङ आइसकेपछि त्यसपछि बजार चाहिँ करेक्सन कन्सोलिडेसनमा जान सक्ने र जुन चाहिँ माइनर डिग्रीको फोर्थ वेभको रूपमा हामीले डिफाइन गर्न सक्छौँ, माइनर डिग्रीको फोर्थ वेभले अलि लामो पिरियडको कन्सोलिडेसन लिन सक्ने डेभलपमेन्ट ब्याङ्कमा देखिएको छ। फाइनान्सको हेऱ्यौँ भने पनि फाइनान्समा पनि एउटा क्लासिक 5 वेभ प्याटर्न बनाइसकेको छ। हामीले यहाँ हेऱ्यौँ भने 1 2 3 4 5 यो बनाइसकेपछि फेरि यसको पुल ब्याक चाहिँ करेक्टिभ पुल ब्याक तल आउने, यो चाहिँ प्रिभियस उसमा पनि देखिराखेको थियो। यसले पनि एउटा क्लासिकल 5 वेभ प्याटर्न चाहिँ यसले डेभलप गरिसकेको स्थिति छ। यसले बनाइसकेपछि अब यहाँबाट जुन लास्टको ट्रेडिङ सेसनमा हामीले हेर्ने हो भने मोमेन्टम इन्डिकेटर्सहरू सबैले डाउन साइड इन्डिकेट गरेको छ। यहाँ एडिएक्सलाई हामी हेर्ने हो भने पनि यो पनि प्लस डिआई 14 र माइनस डिआई 14 एकअर्कालाई चाहिँ क्रस गर्न आउन सक्ने सम्भावना बढेको छ, हालाकि क्रस गरिसकेको छैन। भने आरएसआई, एमएसिडी यो सबैलाई हेर्दाखेरि चाहिँ यसले बियरिस इन्डिकेसन चाहिँ फाइनान्स कम्पनीले पनि देखाएको छ। एकाध फाइनान्स कम्पनीहरू कुनै कम्पनीहरूले फेरि माथिको हाई क्रिएट गर्न सक्ने त्यो सम्भावना रहन्छ नै, तर ओभरअल्ली इन्डेक्सको प्याटर्नलाई हेर्ने हो भने, इन्डेक्सको बिहेभियरलाई र यसको मोमेन्टम इन्डिकेटरलाई जज गर्ने हो भने फाइनान्स कम्पनी पनि अलिकति डिपर करेक्सन्स आउन सक्ने, अलि लामो करेक्सन्स आउन सक्ने सम्भावनालाई नकार्न सक्दैनौँ। अहिलेसम्म हेरेको हामीले अरू इन्डिसेसहरू मध्ये यदि कुनै एउटा इन्डेक्स जुन बिएफआई सेक्टर्सबाट हामीले ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सको सेक्टरबाट हेर्छौँ भने माइक्रो फाइनान्सको इन्डेक्स चाहिँ अझै पनि कन्सोलिडेसन मोडमा देखिएको छ। यो धेरै तल आयो भने लगभग 4000 को लेभलबाट सपोर्ट लिएर फेरि एउटा स्विङ हाई बनाउन सक्ने सम्भावना यसमा म्याक्सिमम देखिन्छ। र ओभरअल्ली बुलिस प्याटर्न यदि कुनैले डेभलप गरेको छ, कन्सोलिडेसनको प्याटर्न डेभलप गरेको छ, ओभरअल्ली कन्सोलिडेसन चाहिँ माइक्रो फाइनान्स इन्डेक्समा चाहिँ देखिएको छ। त्यसकारणले रिस्क रिवार्ड पर्सपेक्टिभबाट यदि हामीले हेर्ने हो भने micro finance index looks very much better relatively अरू डेभलपमेन्ट ब्याङ्क, फाइनान्स, ब्याङ्किङ को इन्डेक्सलाई, अरू सब सेक्टरहरूलाई हेर्ने हो भने यी चारवटा क्याटेगोरीमा जुन चाहिँ क ख ग घ को क्याटेगोरीमा यो चाहिँ माइक्रो फाइनान्सको क्याटेगोरी चाहिँ relatively very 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 strong देखिएको छ। बजारको प्रेसरले गर्दाखेरि 4000 को लेभलमा पनि एकपटक फर्किएर आउन सक्छ, तर ओभरअल्ली यसको प्याटर्न चाहिँ अझै पनि बुलिस देखिएको छ। यसमा फिफ्थ वेभ फिनिस नभइसकेको स्थिति यसले क्लियर कट इन्डिकेट गरेको छ। अर्को हामीले लाइफ र नन लाइफ सेगमेन्टमा हेर्दाखेरि जुन यदि अझै पनि एकदमै हायर लेभलमा कन्सोलिडेट गरेको एकदमै ब्युटिफुल प्याटर्न सहितको यो लोबाट 1 2 3 बनाएर यो 4 कतै बनाइसकेपछि ओभरअल्ली यसको इन्डेक्सलाई हेर्छौँ भने 1 2 यो 3 लगभग लगभग यहाँ फिनिस गरेको स्थिति हुनसक्छ र फोर्थ वेभको कन्सोलिडेसन गरिसकेपछि जसरी माइक्रो फाइनान्सको मैले बुलिस इन्डिकेसन्स भनेर भनिराखेको छु, हायर लेभलमा कन्सोलिडेट गरिराखेको छ, त्यसै गरी नन लाइफ सेक्टर्सले पनि हायर लेभलमा नै कन्सोलिडेसन गरेको देखिन्छ। हल्का तल आयो भने लगभग 12,200 सम्मको लेभलमा यो आउन सक्छ। 12,200को लेभलबाट एउटा यो स्विफ्ट माथिको एडभान्स र्याली, क्विक र फास्ट र्याली चाहिँ यसले क्रिएट गर्न सक्ने सम्भावना देखिन्छ। लाइफ इन्सुरेन्स इन्डेक्सलाई हेऱ्यौँ भने लाइफ इन्सुरेन्स इन्डेक्सको नन लाइफको कम्पेरिजनमा त्यति साह्रो ब्युटिफुल प्याटर्न देखिँदैन। यसको चाहिँ केही करेक्टिभ एक्सन्सहरू, करेक्टिभ बाउन्स ब्याकहरू चाहिँ आउन सक्छ, तर ओभरअल्ली लाइफ इन्सुरेन्स इन्डेक्स अहिलेको लेभलमा लगभग लगभग आफ्नो प्याटर्न फिनिस गर्न लागेको हो कि अलिकति डिप करेक्सन्स यसमा आउन सक्छ कि भनेर लाइफ इन्सुरेन्स इन्डेक्सले चाहिँ देखाएको छ। यसको मोमेन्टम इन्डिकेटर्सहरू हामी हेऱ्यौँ भने हालाकि यहाँबाट हामीले सरसर्ती हेर्दाखेरि यो चाहिँ एउटा पोजिटिभ डेभलपमेन्ट हो। यो प्लस DI 14 र माइनस DI 14ले एकअर्कालाई किस गरिसकेपछि फेरि फर्किएको स्थिति छ। यदि यो प्लस DI 14 माथिपट्टि नै फर्किन्छ, यहाँबाट इमिडिएटली यसलाई क्रस गर्दै माथि जान्छ र माइनस DI 14 तलपट्टि फर्किन्छ यहाँबाट भने अभियसली यसमा बुलिस डेभलपमेन्ट हुन सक्छ। तर ओभरअल अरू इन्डिकेटर्सहरूबाट MACD होस्, चाहे त्यो RSI होस् या फेरि भोल्युम प्रोस्पेक्ट्सबाट होस्, टर्नओभर प्रोस्पेक्ट्सबाट होस्, यो सबै चिजहरूबाट हेर्दाखेरि यसमा अलिकति डिप करेक्सन्स आउन सक्ने सम्भावना देखिन्छ। ओन्ली यसमा अलिकति पोजिटिभ साइन्स जुनले देखाएको छ त्यो एडिएक्सले मात्रै चाहिँ पोजिटिभ साइन्स देखाएको छ। यदि एडिएक्स यहाँबाट तुरुन्तै प्लस DI 14 माथि फर्किने र माइनस DI 14 तलपट्टि फर्किने हुन्छ भने मात्रै यसमा बुलिस मोमेन्टम क्रिएट गर्न सक्छ। अदरवाइज ओभरअल्ली प्राइस एक्सनलाई हेर्ने हो भने त्यति साह्रो पोजिटिभ चाहिँ लाइफ देखिएको छैन। डिस्पाइट लाइफको ठाउँमा नन लाइफ सेक्टर्स चाहिँ अलिकति पोजिटिभ नै देखिन्छ। यो चाहिँ बेटर स्थितिमा देखिएको छ। होटल्सको सेक्टर मैले भनिसकेँ, as a leading diagonal 1 बनाइसकेपछि यो जुन वेभ 2 हो, मोस्ट प्रोबेबली यो वेभ 2 बनाइसकेपछि फेरि केही समय लामो समय यहाँ कन्सोलिडेट हुन सक्ने, लगभग लगभग अलिकति तल आयो भने 1950 को एरियामा पनि आउन सक्ने। ओभरअल मार्केटको जुन अहिले बियरिस नेचर देखिएको छ त्यसले गर्दाखेरि करेक्टिभ नेचर, बियरिस भन्दा पनि करेक्टिभ भन्छु मैले, जुन करेक्टिभ नेचर देखिएको छ त्यसले गर्दाखेरि केही तलपट्टि अझै पनि आउन सक्ने हो कि भनेर होटल्सलाई देख्छौँ। तर ओभरअल्ली यदि मिडियम टर्म प्रोस्पेक्टिभबाट हामीले यसलाई जज गर्छौँ भने होटल सेक्टर्स चाहिँ ओभरअल बुलिस डेभलपमेन्ट गरेको सेक्टर देखिएको छ। यो सेक्टर्समा चाहिँ लगानी गर्ने हो भने अलिकति लामो टाइम फ्रेम लिएर लगानी गर्नुभयो भने डेफिनेटली यो सेक्टर चाहिँ बेटर हुन्छ। अदरवाइज छोटो पिरियडको लागि चाहिँ ठुलो स्विङ, ठुलो राइज दिन सक्ला भनेर हामी भन्दैनौँ। यो चाहिँ अकुमुलेसन जोनको सेक्टर हो, यसमा चाहिँ बिस्तारै बिस्तारै अकुमुलेट गर्दाखेरि बेटर देखिन्छ। अगेन हाइड्रो पावरमा वेभ 1 बनाइसकेपछि फेरि वेभ 3 को जर्नी जुन जसरी जानुपर्ने हो त्यो मोमेन्टम अझै पनि यसले क्याच गर्न सकेको छैन। हालाकि यसमा जुन चाहिँ अपसाइड पोटेन्सियल्स जुन टार्गेट मैले भनेको थिएँ त्यो टार्गेट अझै पनि अचिभ भएको छैन र इन जेनरली यति सानो लेभलमा नै यसले अपसाइड टार्गेट चाहिँ कम्प्लिट गर्दैन। इभन हामीले यसलाई ए र बी मात्रै भन्छौँ भने पनि सी लगभग लगभग 2530 40 सम्म जान सक्ने सम्भावना सीले देखाएको छ। त्यो हिसाबले हेर्ने हो भने हाइड्रो पावर सेक्टर्स पनि अब आउने बजारमा मैले जस्तो यहाँ पहिला नेप्सेमा भनेको थिएँ, यो कन्सोलिडेट गरेर फेरि एउटा स्विङ हाई बनाउन जाने हो भने त्यसलाई लिड गर्ने सेक्टर कुन कुन हुन्छन् त भन्दाखेरि हामीले हेरिसक्यौँ। वान is micro finance, अर्को नन लाइफ इन्सुरेन्स, अर्को चाहिँ हाइड्रो पावर। यो तीनवटा सेक्टर्सले चाहिँ लिड गर्न सक्ने सम्भावना छ। यदि यो खालको र्याली नयाँ हाई नेप्सेले यहाँ लगभग लगभग 2360 2350 को एरियाबाट कन्सोलिडेसन गरेर फेरि माथि जाने हो भने अभियसली हाइड्रो पावर सेक्टर्सले लिड गर्न सक्ने सम्भावना र माइक्रो फाइनान्सले लिड गर्ने र नन लाइफले लिड गर्न सक्ने सम्भावना चाहिँ म्याक्सिमम छ।
त भनेपछि ओभरअल पर्सपेक्टिभबाट यदि हामीले हाइड्रो पावरलाई हेऱ्यौँ भने हाइड्रो पावर हामीले डाउट गर्न सक्छौँ, अझै पनि प्रोभाब्ली कतै 1880 को एरिया या 1900 को एरियामा ड्रप गरिसकेपछि त्यसपछि मात्रै चल्ने हो कि। तर ओभरअल्ली प्याटर्न हेर्दाखेरि हाइड्रो पावर इन्डेक्सको जुन यो थर्ड वेभ क्रिएट गर्नुपर्ने हो, त्यो थर्ड वेभको क्रिएसन्स लगभग लगभग यसले जान सक्छ। यदि यहाँ वेभ 2 यहीँ बनिसकेको हो भने इमिडिएटली यो अहिलेको मिडल ब्यान्ड जुन छ 1960, त्यो 1960बाट इमिडिएटली फर्किन्छ भने इमिडिएट बुलिस पनि हुनसक्छ। होइन, अलिकति जुन बजारको जुन दबाब देखिएको छ त्यो हिसाबले अलिकति तल आउने हो भने लगभग लगभग 1900 को लेभल या 1880 को लेभलतिर आइसकेपछि यसले यो थर्ड वेभको क्रिएसन्स गर्न सक्ने सम्भावना हाइड्रो पावर सेक्टर्समा चाहिँ म्याक्सिमम देखिएको छ। म्यानुफ्याक्चरिङ सेक्टरलाई हेऱ्यौँ भने म्यानुफ्याक्चरिङ सेक्टर्समा सरसर्ती हामीले हेर्दाखेरि 1 2 3 4 5 यो वेभ लगभग लगभग कम्प्लिट गरिसकेको स्थिति छ। यसपछि जुन चाहिँ फल आएको छ त्यो अहिलेसम्म करेक्टिभ फलको रूपमा नै आएको छ। त्यो करेक्टिभ फलले एज अ हामीले यसलाई ए, बी र सी को रूपमा पनि हामीले यसलाई डिफाइन गर्छौँ भने यो जुन करेक्टिभ फल देखाएको छ, यो करेक्टिभ फलले जुन यहाँ हाम्रो एज अ इन्टरमिडिएट डिग्रीको वेभ 3 फिनिस भएको भनेर जुन मैले भनेको छु, त्यो इन्टरमिडिएट डिग्रीको वेभ 3लाई हेर्ने हो भने यो प्याटर्न एज अ फ्ल्याट करेक्सन्सको रूपमा, एक्सटेन्डेड फ्ल्याट करेक्सन्सको रूपमा डेभलप हुन सक्छ। अलिकति तलपट्टि आइसकेपछि मोस्ट प्रोभाब्ली हुनसक्छ 5400को एरियामा आइसकेपछि फेरि यसले एज अ करेक्टिभ राइजको रूपमा वेभ बी क्रिएट गर्न जाने, त्यसपछि मात्रै वेभ सी क्रिएट गर्न सक्ने, जुन चाहिँ इन्टरमिडिएट डिग्रीको फोर्थ वेभ हो। अलि लामो साइडवेज करेक्सन सहित यसले चाहिँ करेक्सन गर्न सक्ने सम्भावना चाहिँ इन्टरमिडिएट डिग्रीको फोर्थ वेभमा देखिएको छ। इन्टरमिडिएट डिग्रीको फोर्थ वेभले अभियसली टाइम बढी लिन्छ र त्यो हिसाबले हेर्दाखेरि चाहिँ फेरि यसले चाहिँ एज अ फ्ल्याटै करेक्सन्स पो क्रिएट गर्ने हो कि एउटा फेरि स्विङ हाई माथि लगाएर फेरि त्यसपछि यो खालको करेक्सन्स क्रिएट गर्ने हो कि भन्ने पोसिबिलिटीलाई हामी नकार्न सक्दैनौँ। अदर्स इन्डेक्सलाई हेर्ने हो भने अदर्स इन्डेक्सको लगभग लगभग टप लागिसकेको स्थिति यसले देखाएको छ। केही यहाँबाट अलिकति हल्का माथि गयो भने अझै पनि एउटा लगभग 2400 सम्म जान सक्ने या 2350 सम्म जान सक्ने सम्भावना हो कि भनेर हामीले डाउट गर्न सक्छौँ। हालाकि यसको जुन चाहिँ इमिडिएट जुन सपोर्ट लेभल हो 1960मा 70मा देखिएको छ। 1970को लेभललाई होल्ड गर्दाखेरिसम्म अदर्स इन्डेक्स चाहिँ हामीले बेटरै मान्न सक्छौँ। तर ओभरअल यसको प्याटर्न हेर्ने हो भने खासै यो लास्टको जुन मोमेन्टम हो यसलाई हामी हेर्छौँ भने यो as a ending diagonal finish भएको देखिएको छ। यहाँबाट सुरु भएको एन्डिङ डायगोनल प्याटर्न लगभग लगभग यो एरियामा फिनिस भएको छ। त भनेपछि मिनिमम पुल ब्याक यदि यसले लिएर आउने हो भने यो एरियासम्म 1750को एरियासम्ममा मिनिमम पुल ब्याक चाहिँ यसमा देखिन्छ। यदि यो एन्डिङ डायगोनल प्याटर्न नै यसले बनाएको हो भने त्यहाँसम्मको पुल ब्याकलाई चाहिँ हामीले जेनरली एक्सपेक्ट गर्न सक्छौँ। पर्फेक्ट एन्डिङ डायगोनल प्याटर्न छ र त्यसको पुल ब्याक कहाँसम्म आउने भन्दाखेरि 1770 या 1750सम्मको पुल ब्याक चाहिँ हामीले इजिली अदर्स इन्डेक्समा पनि एक्सपेक्ट गर्न सक्छौँ। यो त भयो सबै इन्डिसेसहरूको सर्ट टर्म भ्यूको बारेमा। अब फेरि म तपाईँहरूलाई यो मैले बारम्बार पहिला पनि भिडियोमा भन्ने गरिराखेको थिएँ कि मेरो सर्ट टर्म भिडियोको पर्सपेक्टिभ सर्ट टर्म ट्रेड गर्ने ट्रेडर्सहरूको लागि चाहिँ पोइन्ट आउट भएको छ। लङ्गर टर्म पर्सपेक्टिभ के हो भनेर मैले पहिला पनि तपाईँहरूलाई अपडेट गर्ने गरिराखेको छु। लङ्गर टर्म प्रोस्पेक्ट्सबाट हेर्दाखेरि जुन अहिलेको जुन करेक्टिभ पुल ब्याक हो त्यो एज अ बाइङ अपर्च्युनिटीको रूपमा हामीले युज गर्नु सबैभन्दा बेटर हुन्छ, किनकि ओभरअल यसको प्याटर्न चाहिँ कसरी डेभलप भइराखेको छ, it's a long way to go. लगभग लगभग 52 महिनाको टोटल बुल मार्केट क्रिएट गर्ने हो। अझै पनि हामीले हेर्छौँ 2024को जुलाई अगस्तसम्मको पिरियडलाई हेर्ने हो भने लगभग लगभग 3 वर्षभन्दा बढीको 3.5 वर्षको समय अझै पनि देखिएको छ। 3.5 वर्षको समयमा यसको ओभरअल जर्नी अझै पनि बुलिस नै रहने हो। तर अहिलेको लागि यो लेभलबाट सानो एउटा पुल ब्याक जुन चाहिँ हुनसक्छ 2200 या 2100को लेभलसम्मको पुल ब्याक आइसकेपछि त्यसपछि यो थर्ड वेभ र्याली जुन चाहिँ क्रिएट गर्छ, यसले पनि यही खालको मोमेन्टम हुनसक्छ, अझै योभन्दा बढी स्ट्रङ्गेस्ट मोमेन्टम, किन भन्दा यो थर्ड वेभ हो, त्यसले अझै राम्रो मोमेन्टम हजुर क्रिएट गर्न सक्ने सम्भावना म्याक्सिमम देखिएको छ। र ओभरअल्ली हामीले बजारलाई हेर्ने हो भने मैले पहिला पनि भनिराखेको छु, 6000 भन्दा माथि जुन यो बुलिस ट्रेन्डको अन्त्य हुँदाखेरि 6000 भन्दा माथि देखिन्छ। प्रोभाब्ली अझै राम्रो मोमेन्टम 6000को त एउटा हामीले जस्ट यो फर्स्ट वेभको टार्गेट हेर्दाखेरि नै 6000 भन्दा 6600को टार्गेट त त्यसले नै देखाउँछ। तर किन भन्दा यो थर्ड वेभ हो, थर्ड वेभ भएको हुनाले त्योभन्दा पनि अझै माथिको टार्गेट प्रोभाब्ली 8000 या 10,000 सम्मको टार्गेट पनि यसले अचिभ गर्न सक्छ लङ्गर टर्म प्रोस्पेक्टिभबाट अबको 3.5 वर्षको पिरियडमा। तर अहिले इमिडिएटली सर्ट टर्म प्रोस्पेक्टिभबाट हामीले लगभग लगभग बजारमा तुरुन्तै हामीले हेर्ने हो भने मैले भनिसकेँ तुरुन्तै अझै पनि एउटा पोसिबिलिटी छ। इमिडिएट टर्ममा 2480को सपोर्ट, त्यसलाई सपोर्ट होल्ड गर्छ भने ठिक छ। यदि 2480को सपोर्ट होल्ड गर्दैन र त्योभन्दा तल आउँछ भने 2350 या 60को लेभललाई चाहिँ हामीले इजिली एक्सपेक्ट गर्न सक्छौँ। त्यो लेभल आइसकेपछि केही कन्सोलिडेसन भएर एउटा स्विङ हाई चाहिँ यसले क्रिएट गर्न सक्छ। तर ओभरअल्ली हामीले हेऱ्यौँ भने यो जुन प्याटर्न हो, यो माइनर डिग्रीको फर्स्ट वेभ बनाइसकेपछि माइनर डिग्रीको सेकेन्ड वेभको केही समय लिएर 3-4 महिनाको समय लिएर जबसम्म पुल ब्याक आउँदैन यो माइनर डिग्रीको थर्ड वेभ सुरुवात गर्ने सम्भावना निकै कम देखिएको छ। र 3-4 महिनाको पुल ब्याक पछि फेरि it's a good buying opportunity, मार्केटमा एकदमै एग्रेसिभ बाइङ अपर्च्युनिटी हुनेछ। र ओभरअल मार्केटको longer term prospective, long term cycle wave जुन हो त्यो चाहिँ निकै नै बुलिस देखिएको छ। अहिलेको लागि हामी कुन स्थितिमा छौँ भनेर हामीले पास्टको वेभ्सहरूलाई हामीले हेर्ने हो भने यो फर्स्ट वेभ बनाउँदाखेरि कसरी गएको थियो, पहिला इन्टरमिडिएटको फर्स्ट बनायो, इन्टरमिडिएटको सेकेन्ड, अनि त्यसपछि माइनर डिग्रीको फर्स्ट र माइनर डिग्रीको सेकेन्ड, यसरी चाहिँ यो बजार चलेको जुन देखिएको थियो त्यही हिसाबले नै यसले यहाँ पनि इन्टरमिडिएटको फर्स्ट बनायो पहिला, अनि त्यसपछि इन्टरमिडिएटको सेकेन्ड, अब माइनर डिग्रीको फर्स्ट र माइनर डिग्रीको सेकेन्ड वेभको रिट्रेसमेन्ट आइसकेपछि यसले जुन किसिमको माइनर डिग्रीको थर्ड वेभ यसले यहाँ राइज देखाएको थियो, लगभग 125% को राइज थियो यो सेकेन्ड वेभबाट यहाँसम्म हेर्ने हो भने, त्यही खालको राइज या त्योभन्दा अझै बढी इन्टेन्सिटीको राइज यो थर्ड वेभले क्रिएट गर्न सक्ने सम्भावना छ लङ्गर टर्म प्रोस्पेक्टिभबाट। सर्ट टर्मको लागि हेर्ने हो भने लगभग 3 देखि 4 महिनाको चाहिँ एउटा बियरिस करेक्सन्स चाहिँ हामीले भन्न सक्छौँ। त्यसलाई बियरिस त हामीले भन्दैनौँ, बियर मार्केट सिद्धिसकेको हो, तर करेक्टिभ पुलब्याक चाहिँ लगभग 3 देखि 4 महिना लिन सक्ने सम्भावना बढेर गएको छ। यति भन्दै आजको सर्ट टर्म भिडियो अपडेट म यहीँ टुङ्ग्याउन चाहन्छु। यदि तपाईँले यो भिडियोलाई मन पराउनु भयो भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब अवश्य गरिदिनु होला र साथसाथै म्याक्सिमम सेयर गरिदिनु होला। Thank you, धन्यवाद।